येशूका आमा र भाइहरू, यो टेक्स्टलाई पहिला म पढिदिनेछु। तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू। किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरो बहिनी र मेरी आमा हुन्। आमेन।
आमेन।
मर्कुस 3:31-35लाई मैले भर्खरै पढेँ र आज हामी यहाँ परमेश्वरको परिवार, the family of God थिममा रहेर हामी यो रिट्रिट मनाउँदैछौँ है। हामी यसलाई अभ्यास गर्दैछौँ। भर्खरै पढेको यो खण्डबाट म थोरै ब्याकग्राउन्ड तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो बेला येशू ख्रीष्ट चाहिँ एकदमै बिजी हुनुहुन्थ्यो। यहाँ 20 र 21 पदले त्यहाँ के भन्छ भने येशूलाई खान पनि फुर्सद थिएन। उहाँले भर्खर भर्खर आफ्नो सेवकाई सुरु गर्दै हुनुहुन्थ्यो। ती निको पार्ने काम अनि सभाघरहरूमा प्रवचन दिने काममा निकै व्यस्त हुनुहुन्थ्यो। आमा न पर्यो, दाजुभाइ न पर्यो, त्यो तनावले पनि होइन, यो अति भयो। आफ्नो छोरालाई, आफ्नो दाइ भाइलाई सबैजना जम्मा भएर येशू ख्रीष्टलाई यो प्रचार गर्दै गर्दाखेरि, यो सिकाउँदै गर्दाखेरि यो मिनिस्ट्रीको बेला आफ्नो परिवार लिन आएको थियो। यहाँ 21 पदमा भनेको छ कि येशू ख्रीष्टको फ्यामिलीले येशूको बारेमा के सोच्थ्यो? येशूको मन ठेगानमा छैन भनी सोचेका थिए। त्यो चाहिँ 21 पदले भन्छ। अहिले हामीले पढेको 31 र 35 पद होइन, 31 देखि 35, म एकचोटि 20 पद पढ्छु है। त्यसपछि येशू घरतिर जानुभयो, फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँले भोजन खान पनि पाउनु भएन। खाने ठेगान छैन, सुत्ने ठेगान छैन। यो प्रकारको व्यस्ततामा येशू ख्रीष्ट हुनुहुन्थ्यो। र 20 पदले भन्छ, त्यसरी 21 पदले, जब येशूका परिवारले यो सुने तब उहाँलाई लैजानलाई एकदम त्यहाँ काइन्ड अफ त्यहाँ अलिकति सायद रिस पनि थियो एज अ आमा, अरू सँगै आएको थियो, परिवारसँगै आएको थियो। येशूलाई लैजानलाई निस्के किनकि उहाँको मन दिमागमा, उहाँको मन ठेगानमा छैन भनी उनीहरू भन्थे। त्यो परिवारको त्यस्तो खालको माइन्डसेट थियो। यो अति भयो त्यो है, धेरै सेवकाई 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 भनिरहेछ, अथवा यसलाई आज घर लाने भनेर येशू ख्रीष्टलाई लिनको लागि बाहिर परिवार आयो। यस्तो भिड, येशू ख्रीष्ट यस्तै गरी प्रचार गर्दै हुनुहुन्थ्यो। अब आमा बुवाहरू यहाँसम्म आउने सिचुएसन थिएन, खबर पठायो, एकजनाले खबर लग्यो, तपाईँको आमा बुवा त आउँदैछ त त्यहाँ, तपाईँलाई खोज्दैछ त, तपाईँलाई लाने रे, तपाईँलाई आउनु रे। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? को मेरो आमाहरू, मेरो भाइहरू को? अनि आफ्नो चेलाहरूतिर फर्केर उहाँले भन्नुहुन्छ कि यिनीहरू मेरो आमा मेरो भाइहरू होइनन् र यिनीहरू नै हुन् परमेश्वरको इच्छा पालन गर्ने। अनि साँच्चै मेरो भाइ हो, साँच्चै मेरो बहिनी हो, साँच्चै मेरो आमा हो, अर्थात् अझै एउटै वर्डमा साँच्चै मेरो परिवार हो। सो येशू ख्रीष्टले परिवारलाई रिडिफाइन है, परिवारको परिभाषा नै यहाँ परिवर्तन गर्दै हुनुहुन्थ्यो। अब यो पहिलो शताब्दीको हामीले बिचमा कुरा गर्ने हो भने त्यो बेला परिवार र यो भनौँ न, अहिले पो हामी होइन, सायद मलाई पनि कतिजनाले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ। यो दाई भाइ अहिले हामी कस्तो मजाले भन्छौँ नि, अब दाई त होइन तपाईँको, हामी फिजिकली ब्लड रिलेसनमा। त्यो बेला त झन् यस्तो दाई भाइ एकले अर्कालाई भन्ने हो, त्यो हामी सोच्न पनि सक्दैनौँ। यो येशू ख्रीष्ट जब मण्डलीको स्थापना भयो, तर यो टर्म्सहरू, ब्रदर्स भन्ने टर्म्स चाहिँ त्यो बेलाको कन्टेक्समा चल्न थाल्यो। यो चाहिँ त्यो बेलाको समाजको ठिक विपरीत कल्चर हो। त्यो बेला परिवार भनेपछि रगतको नातालाई मात्र दाई भाइ चलाउँथ्यो। त्यहाँ त एकदमै सकिङ भयो नि यो आमा बुवाको लागि, दाजुभाइको लागि के भन्छ यो? एउटा आमालाई कस्तो हुँदैन, मेरो यिनीहरू आमा होइन र भन्दाखेरि ओरिजिनल आमालाई कस्तो हुन्छ? एउटा दाइ भाइलाई मेरो यो दाइ भाइ होइन भन्दाखेरि त्यो दाइ भाइलाई कस्तो हुन्छ? हामीलाई अहिले त्यो कुरा सुन्दा चाहिँ खासै त्यस्तो लाग्दैन, त्यो त राम्रै हो भन्ने प्रकारले। तर त्यो बेलाको कल्चरबाट हामीले हेर्ने हो भने चाहिँ दाइ भाइको सम्बोधन चाहिँ यसरी त्यो रगतको नाताभन्दा बाहिर त्यो अभ्यास थिएन। मैले भने अहिले होइन हामी कोरियन कल्चर कस्तो इन्डिभिजुअल कल्चर छ, त्यो बेला परिवार एकदमै प्राथमिकतामा राखिन्थ्यो। यस्तो सिचुएसनमा येशू ख्रीष्टले त आफ्नो अर्कै आमा, आफ्नो अर्कै दाइ, अर्कै भाइ पो भन्छ। यो खालको एकदम सकिङ येशू ख्रीष्टको त्यो स्टेटमेन्ट आयो। सायद पक्कै पनि आमा दाजुभाइलाई अलिकति रिस पनि उठ्यो होला, आज यसले के बोल्दैछ, अघि जस्तै दिमाग ठेगाना छैन भने अब साँच्चै नै झन् प्रमाणित हुँदै थियो त्यहाँ। सो येशू ख्रीष्ट एफिसी 3:1-5, हामी सायद यो स्लाइड कताबाट जान्छ। आज हामी परिवारको कुरा गर्दै गर्दाखेरि मैले भने येशू ख्रीष्टले परिवारको परिभाषा चेन्ज गर्नुभयो। परिवार भनेको रगतको नाता हो भन्ने त्यो परिभाषालाई येशू ख्रीष्टले त्यहाँ परिवर्तन गर्दै हुनुहुन्थ्यो। र बाइबलले एउटा रहस्यको कुरा गरेको छ, मैले त्यो रातो होइन त्यहाँ एकदम रेडमा छ त्यहाँ रहस्य, एफिसी 3:1-5 सम्म त्यहाँ रहस्य रहस्य भन्ने शब्द चलाइएको छ। पावलले भन्छ जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, ख्रीष्टको रहस्य बारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। 5 पद, जुन कुरा उहाँ पवित्र प्रेरित र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ। पावलले भन्छ एउटा रहस्यको कुरा पवित्र आत्माले आज मण्डलीलाई प्रकट गरेको छ। अनि त्यो रहस्य भनेको चाहिँ अब परिवार भनेको अब यहुदी मात्रै होइन, अब अन्य जातिहरू पनि परिवारभित्र आएको छ। यो रहस्य चाहिँ प्रकट भएको छ। अब दाइ भाइ भनेको रगतको नाता होइन, यो रहस्य आज हाम्रो अगाडि प्रकट भएको छ। हामी कस्तो साँघुरो हाम्रो होइन सोच छ। तपाईँहरूलाई थाहा छ एउटा खण्ड, एउटा लयरले, व्यवस्थाको पण्डितले येशू ख्रीष्टलाई के सोध्छ? मेरो छिमेकी को? अनि येशूले भन्नुहुन्छ एउटा होइन सामरीको दृष्टान्त भन्नुहुन्छ छिमेकीको। उसको प्रश्न मेरो छिमेकी को? अब यहाँ पनि मेरो दाइ को, मेरो भाइ को, त्यो प्रश्नले हामीलाई कस्तो साँघुरो बनाउँछ। ऊ हेर्नुहोस् त त्यो पण्डितको उसको प्रश्नमा हेर्नुहोस् त, उसले आफूलाई कसरी साँघुरो भन्नुको मतलब मेरो दाइ को भन्यो भने प्रश्न ज्ञान मेरो दाइ, अरू त परेन। त्यो प्रश्न आफैमा साँघुरो प्रश्न हो नि। मेरो भाइ को? पवन भाइ मेरो भाइ, अरू भाइ होइन। मेरो मण्डलीको नाम्यान्जु कस्तो साँघुरो, हु is my neighbour? उसको त्यो प्रश्न नै निकै साँघुरो थियो। हामी यस्तै साँघुरो होइन। यहाँ मैले हुन त म पनि कमजोर मान्छे हो, हामी सबैजना कमजोर छौँ। यहाँ मैले ज्ञान बाँड्नको लागि मात्र होइन, हामी जब प्रभुको वचनबाट हामी हेर्छौँ, हामी आफैलाई पाउँछौँ। अनि धेरैचोटि होइन प्रभुको वचन ऐना हो, तर कहिलेकाहीँ हामीले ऐना हेर्दाखेरि खास त आफ्नै चित्र देख्नुपर्ने हो, तर हामी धेरै जसो अरूलाई देख्छौँ। जस्तै वचनले रक्सी नखा भन्यो भने त्यसो हामी घुमाउँछौँ क्या टाउको, आज पास्टर बाले त्यो मान्छेलाई भने जस्तो छ, त्यो रक्सी खाने मान्छे हुन्छ चर्चमा होइन। त्यो वचन आएपछि हामी टाउको घुमाउँछौँ क्या, आज पास्टर बाले कसलाई चाहिँ मिल्ने वचन दिया होला भनेर। ऐना भनेपछि त खास आफू मेरो लागि हो त्यो ऐना। बाइबल पढ्ने भनेको त्यो बाइबल ऐना हेरेपछि त्यो मेरो लागि, त्यो प्रश्न मैले आफैलाई गर्ने हो, टाउको घुमाउने होइन कसलाई मिल्छ भनेर। सो हामी यो प्रकारको साँघुरो हामी धेरैचोटि परमेश्वरको परिवारभित्र प्रवेश पाउनु जस्तो ठुलो आशिष मलाई लाग्छ तपाईँहरू सबैजनासँग आमा बुवा हुनुहुन्छ होला। यदि कोही शरीरमा छुट्नु भएको छ भने त्यो एउटा दुःखको कुरा होला, तर सायद बाइबलले एउटा कुरा स्पष्ट के भन्छ भने ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ हामी सबैजना टुक्रा टुक्री, स्पिरिचुअली हामी चाहिँ अर्फन, हाम्रो परिवार छैन, हाम्रो बुवा आमा छैन आत्मिकी रूपमा। हामी जब पापको चस्माबाट, बाइबलको चस्माबाट यो संसारलाई हेर्छौँ भने यो संसार एउटा परमेश्वरले कल्पना गर्नुभएको त्यो रहस्यभित्र आएको छैन, परिवारभित्र छिरेको छैन। हामी त्यही सानो परिवारभित्र छ अहिलेसम्म, अधिकांश धेरै। तर परमेश्वर किन आउनुभयो? धर्म परिवर्तन गर्नुलाई होइन, ठुलो परिवार बनाउनलाई। सानो सानो परिवारमा हामी डिभाइडेड छौँ। परमेश्वरले यहुदीहरू यही कुरामा फेल खायो क्या, हामी चाहिँ एउटा परिवार। यहुदीहरूको कल्चर नै त्यही भयो, उनीहरूको त्यो बेलाको सोसाइटी नै परिवार भनेको यहुदीहरू, इजरायलीहरू, यहाँभित्र अन्य जातिहरू आउन पाइँदैन। त्यहीँनिर फेल खायो। परमेश्वरले भन्नुभयो, म एउटा परिवार बनाउन आएको, यो रहस्य अहिले म तिमीलाई प्रकट गर्दैछु। सो यो ठुलो परिवार बनाउनलाई येशू ख्रीष्ट आउनुभएको है। कमसेकम यति कुरा आज हामी क्लियर भएर जाउँ आजको यो रिट्रिटबाट कि येशू ख्रीष्ट चाहिँ परिवार निर्माण गर्नलाई आउनुभएको। परिवार भनेपछि छोराछोरी। परमेश्वरले हामी सबैलाई छोराछोरी भन्नुभएको छ, भन्न चाहनुहुन्छ। अब यो दुईटा टर्मलाई चाहिँ हामी अलिकति ख्याल गर्नुपर्छ। मलाई थाहा छैन यो कोठाभित्र कतिजनाले ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तर हामी सबैजना परमेश्वरको सृष्टि हौँ, त्यसमा कुनै शङ्का छैन। तर सृष्टि हुनु र नयाँ सृष्टि हुनु चाहिँ यो दुईटा फरक कुरा हो। परमेश्वरले हामीलाई अब नयाँ सृष्टिको लागि यो परिवारभित्र बनाउँदै हुनुहुन्छ। सृष्टि त भेडा बाख्रा पनि सृष्टि हो, कुकुर पनि सृष्टि हो, परमेश्वरको सृष्टि हो, तर उनीहरू छोरा छोरी होइन। सबैजना सृष्टि हो परमेश्वरको। यो कोठाभित्र भएको सबैजना सृष्टि हो, तर छोरा छोरी होइन, फरक छ। है, मेरो छोरा त्यहाँ यहाँ उभिएर बसेको छ, त्यहाँ बसिरहेको छ। He is my son. यहाँ बाइबलले के भनेको छ? मेरो छोराको, मेरो भाइको, मेरो बहिनीको। त्यही भएर आज सृष्टिबाट हामी अब सन्तान हुन जरुरी छ। एक समय त हामी वास्तवमा छोराछोरी नै थियौँ, जब पापको प्रवेश भयो अब हामी छोराछोरी रहेका थिएनौँ। त्यही कुरालाई एक्सटेन्ड गर्नुलाई नै येशू ख्रीष्ट आउनुभएको हो, परिवारलाई एक्सटेन्ड गर्नुलाई, ठुलो परिवार बनाउनुको लागि। त्यो भएर आज यो कोठाभित्र बस्नेहरू तपाईँ सृष्टि मात्रै हुनुहुन्छ कि छोराछोरी भइसक्नु भएको छ? What a wonderful blessing कि यति महान परमेश्वरको छोरा छोरी हुन पाउनु, उहाँलाई अब्बा भन्न पाउनु। योभन्दा अगाडि, ख्रीष्टमा आउनुभन्दा अगाडि चाहिँ हामीले उहाँलाई अब्बा भन्ने अधिकार छैन। उहाँलाई हामी परमेश्वर भन्न सकौँला, फादर अब्बा भन्नको लागि चाहिँ जन्मिनुपर्छ। मेरो छोराले मात्रै मलाई ढुक्कले अब्बा भन्न सक्छ, इयानले, अरूले भन्नु सक्ला, तर तपाईँले बुझ्नु हुँदैछ मैले कुन प्रकारले भन्दैछु। सो हाम्रो सृष्टिकर्ता परमेश्वरलाई अब्बा भन्नको लागि हामी उहाँमा जन्मनुपर्छ। त्यही भएर उहाँले भन्नुभएको, मेरो छोराको, मेरो भाइको, मेरो बहिनीको, जसले परमेश्वरको इच्छा पालन गर्छ। उहाँको इच्छा के हो? बाइबलले एकदम स्पष्ट भनेको छ, उहाँले पठाउनु भएको पुत्र येशू ख्रीष्टलाई विश्वास गरोस् भन्ने उहाँको इच्छा, सबैजनाले मुक्ति पाओस्। उहाँले त्यही उद्देश्यले तपाईँ र मलाई सृष्टि गर्नुभयो। कस्तो अचम्मको कुरा। आज मान्छेले रोबोट बनाउँछ, किन बनाउँछ रोबोट? सङ्गति गर्न, काम गर्नलाई। कस्तो स्वार्थी छ नि संसार। तर परमेश्वरले हामीलाई किन बनाउनु भयो? सङ्गति गर्नलाई, हामीसँग फेलोसिप गर्नलाई, फ्यामिलीमा। संसारमा जति पनि कुराहरू अहिलेसम्म आविष्कार भएका छन् प्रयोगको लागि, यो कोठामा देख्ने तपाईँले कुन चाहिँ सामान फेलोसिपको लागि बनाइएको छ? प्रयोगको लागि। तर परमेश्वरले हामीलाई युज गर्नलाई होइन, फेलोसिप, फ्यामिली हो। त्यही भएर यो जति आदर्शवादी कुरा सुनिन्छ, यो कुरालाई साँच्चै नै हामी हामी कस्तो आफ्नो परिवारभित्र बाँधिएका छौँ नि, होइन? सानो हामी आफ्नो परिवारको लागि भए, आफ्नो रगतको परिवारको लागि भए हामी ज्यान दिन्छौँ, हामी जति पैसा खर्च गर्छौँ। तर आज हामी यो चारवटा सङ्गतिभित्र जति पनि दाजुभाइहरू छ, प्रभुले भन्दै हुनुहुन्छ, they are your family. त्यो परिवार हो, तपाईँको दाइ हो, भाइ हो। तर हामी कस्तो बेहोस भइरहेका छौँ। हामी नाम्याङ्जु फ्यामिली पनि विक छौँ यो कुरामा। हामी एउटै कोठाभित्र, म एकचोटि प्रोडिगल सनको पनि स्टेटमेन्ट, त्यो दृष्टान्त ल्याउन चाहन्छु है। दुईजना दाजुभाइको घटना, उडन्त पुत्रको। एकजना त्यो कान्छो छोरा त बुवालाई छोडेर गयो, पछि फेरि पछुतो गरेर फर्केर आयो। तर त्यो दाई भाइ फर्केर आउँदाखेरि त्यो दाई खुसी भएन, त्यो दाई खुसी भएन। कस्तो परिवार थियो, भाइ फर्केर आउँदाखेरि दाई खुसी हुन सक्दैन। कस्तो परिवार थियो। कतै हामी चारवटा मण्डलीभित्र पनि त्यस्तो हामी दाई पो हो कि क्या हो, होइन? त्यस्तो छ। हामी धेरैचोटि परिवारभित्र बस्दा बस्दै पनि हामी हराइराखेका हुन्छौँ। हाम्रो तिमोथी केलर उहाँले भन्नुहुन्छ कि वास्तवमा हराएको चाहिँ त्यो दाई हो, भाइ त फर्केर आयो पश्चाताप गरेर, तर त्यो दाई घरभित्रै हरायो, बुवासँगै बसेर हरायो, आमासँगै बसेर हरायो। धेरैचोटि हामी फ्यामिलीभित्र हुन्छौँ, न दाईको चिन्ता छ, न भाइको चिन्ता छ, न आमाको चिन्ता छ, न बुवाको चिन्ता छ। कस्तो फ्यामिली? मैले यहाँ पनि दोस्याउन लागेको होइन है, we are just reflecting. मैले भने म पनि त्यस्तै कमजोर छु, हामी सबैजना विक छौँ। तर फ्यामिलीको अर्थ चाहिँ परमेश्वरले आज परिभाषित गर्दै हुनुहुन्छ र त्यसलाई बृहत बनाउँदै हुनुहुन्छ। यो आज हामी चारवटा चर्च है, हेर्नुहोस् किचनमा कति दुःख गरिराख्नु भएको छ, गरिराखेका छौँ एकले अर्कालाई है। मेरो दाइ कहाँ छ? कतै मेरो दाइ एक्लैले काम पो गरिरहेछ कि? मेरो दिदी कहाँ छ? मेरो बहिनी कहाँ छ? मेरो पास्टर बुवा एक्लै पो पढिराख्नु भएको छ कि कहाँ छ? That's a family. यसमा म पनि बलियो छैन। प्रभुको वचन यो ऐना आज हामी सबैजना मिलेर हेर्दैछौँ। रिलेसनल गड, मैले अघि पनि भने, हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मसँग सङ्गति गर्नलाई येशू ख्रीष्ट आउनुभएको। यो कुरालाई कहिले पनि हामी नबिर्सौँ। यो ठाउँमा है चर्चमा जानु भनेको, यसरी सङ्गति गर्नु भनेको धर्म परिवर्तन होइन। येशू ख्रीष्ट हामीसँग फ्रेन्डसिप गर्नुलाई, सम्बन्ध अगाडि बढाउनलाई, सङ्गति गर्नलाई आउनुभएको। जब हामी धर्म भन्ने शब्द यहाँ माइन्डमा राख्छौँ, स्टम्बलिङ ब्लक, हामी त्यसमा घरिघरि ठोक्छ। हामीलाई म त धर्म चेन्ज गर्न सक्दिनँ, नो, धर्मको लागि होइन, सङ्गति गर्न, तपाईँसँग रिलेसनसिप बिल्डअप गर्नुलाई येशू ख्रीष्ट आउनुभएको। जब यो होइन पर्सपेक्टिभबाट हामी बुझ्छौँ, मलाई लाग्छ हामीलाई हाम्रो समाजका अरू कुनै पनि कुराले कोही मान्छेसँग सम्बन्ध सङ्गति गर्नलाई के प्रब्लम छ? यति गजबको परमेश्वर येशू ख्रीष्ट, यसको लागि कति ठुलो अवसर, कति आशिष। सो परिवारलाई परमेश्वरले परिभाषित गर्नुभयो, उहाँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, ठुलो परिवार उहाँले बनाउँदै हुनुहुन्छ। तर यो परिवारमा जहिले पनि एउटा खतरा र जोखिम छ। पहिलेदेखि अन्धकारको शक्तिले यो परिवारलाई जहिले पनि अट्याक गरेको छ। हाम्रो यो रिट्रिटमा पनि त्यस्तो अट्याक हुन सक्छ, भयो होला। हामीलाई निराश पार्ने कुरा कतैबाट पनि आउन सक्छ। यो कुरामा हामी एकदमै अवेर हुनुपर्छ। दुष्टले त्यो अट्याक आदमको पालादेखि गरिराखेको छ। त्यो भएर तपाईँ र मेरो बिचमा यो परिवारमा अट्याक हुँदाखेरि, चर्चमा अट्याक हुँदाखेरि हाम्रो जग यदि वचनमा अथवा परमेश्वरमा भएन भने हाम्रो परिवार, हाम्रो मण्डली विजयी त हुँदैन शैतान, तर कमजोर हुन सक्छ, प्रदूषित हुन सक्छ, ढल्नु सक्छ। नरकको ढोकाहरू मण्डलीमाथि विजय त हुँदैन, बाइबलले स्पष्ट भन्छ। तर यो पल्युटेड त हुन सक्छ नि, यहाँ प्रदूषित हुन सक्छ, विक हुन सक्छ, ढल्नु पनि सक्छ।
भएर यो अट्याक तपाईँ र मलाई जहिले पनि छ। अब अहिले हामी समुद्रमा जाँदैछौँ होइन, सो यो अट्याक हामीलाई हुनसक्छ। त्यो भएर परमेश्वरको त्यो नजरबाट हामीले त्यो ठुलो we are family, एउटै फ्यामिली हो हामी, यहाँ चारवटा ग्रुप भए पनि त्यो अट्याक हामी हुन नदिउँ। र परमेश्वरको वचनको जगमा हाम्रा विचारहरू मिल्दैन। तपाईँ एउटा कुरा गर्नुहुन्छ, म एउटा कुरा गर्छु, तपाईँको कुरा ठिक कि मेरो कुरा ठिक, अनि बाजाबाज गरेर बस्ने हामी। त्यसपछि हामी के गर्ने, होइन तपाईँको कुरा पनि होइन, मेरो कुरा पनि होइन, प्रभुको वचन हो, प्रभुको वचनले के भन्छ त्यसमा छ। त्यही भएर वचनमा हाम्रो जीवन अड्केको छैन भने हामी जहिले झगडा गरी बस्छ के के इस्युमा, चर्चभित्र, हाम्रो कम्युनिटीभित्र हामी मानवीय हाम्रो थटहरू, हाम्रो आफ्ना विचारहरू हामी लाद्न थाल्छौँ। त्यही भएर त वचनको जगमा आँधी बेरी हावा पानी त्यो स्टर्म्स सबै परिवारमा आउँछ। अनि बाइबलले भन्छ आँधी बेरी त सबैलाई आउँछ, तर जसको जीवन जुन मण्डली जुन परिवार वचनको जगमा उभिएको छ त्यो परिवार चाहिँ ढल्दैन। त्यही भएर हाम्रो बिचमा त्यस्तो कन्फ्लिक्टहरू आउँदाखेरि हामी जहिले पनि हामीले के भन्नुपर्छ, हम्बलली हुन्छ, वचनले के भन्छ हामी त्यसलाई फलो गर्नुपर्छ, नत्र भने त्यहाँ के छ, कता समाधान कहाँ छ, सल्युसन कहाँ छ, मिटिङ पोइन्ट कहाँ छ त्यसको। सो यो परिवार हामीलाई आक्रमण हुन सक्छ, तर यो परिवार चाहिँ परमेश्वरको वचनको जगमा उभिनुपर्छ। बलियो मण्डली परिवार, हिजो हामीले धेरैचोटि यो शब्द सुनिरहेका छौँ। यो ठुलो जुन येशू ख्रीष्टले एक्सटेन्ड गर्नुभएको परिवारलाई हामी मण्डली भन्छौँ, चर्च भन्छौँ। बाइबलका विभिन्न भर्सहरूले कस्तो परिवारलाई, कस्तो मण्डलीलाई बलियो मण्डली भनेको छ। आज यो चारैवटा ग्रुपको लागि परमेश्वरको वचनबाट जस्तै नम्बर वानमा म पोइन्ट आउट मात्रै गर्छु है। प्रेमले बाँधिएको परिवार। बाइबलले भन्छ without love we are nothing. प्रेम छैन भने कस्तो च्यालेन्जिङ छ यो कुरा है। यो मेरो यो जतिसुकै ठुलो चिच्याएर कराउँ म, without love I am nothing, we are nothing. जतिसुकै खतरा वर्सिप गर्नुहोस् तपाईँ, जतिसुकै राम्रो पर्फर्मेन्स दिनुहोस्, without love we are nothing. परिवारभित्र आज एकचोटि रिफ्लेक्ट गरौँ, हामी साँच्चै कहाँनिर चुकिराखेका छौँ। हामी यो सानो सानो चारवटा कम्युनिटीमा साँच्चै लभ छ त्यहाँ? तपाईँहरू कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ एउटै कोठामा दुईजना दाजुभाइहरू बसिराख्नु भएको छ होला। Are you taking care of your brothers? Are you the brothers keepers? बाइबलले भन्छ होइन, के तपाईँ आफ्नो दाइ र भाइको ख्याल गरिराख्नु भएको छ एउटै चर्चभित्र, एउटै कोठाभित्र, एउटै कम्पनीभित्र? बिरामी हुँदा सोध्नु भएको छ, प्रार्थना गर्नु भएको छ? सो प्रेम, विदाउट लभ यो रिट्रिट पनि नथिङ। सो लभ, एउटा बलियो परिवारको लागि लभ। अर्को सेकेन्ड पोइन्ट, यो चाहिँ फर्स्ट कोरिन्थियन 16:14 मध्यनजर राखेर मैले तपाईँहरूलाई भने। रोमन्स 12मा के भन्छ? बलियो परिवार भनेको त्यस्तो परिवार हो जुन परिवारभित्र सबै सदस्यहरू क्रियाशील छन्, सबै सदस्यहरू जिम्मेवार छन्, किनभने सबैजना एउटै शरीरको अङ्गहरू हो। एउटा अङ्ग चल्यो, बाँकी 9वटा चुप लाएर बस्यो भने त्यो परिवार हेल्दी परिवार होइन। धेरैचोटि यस्तो खालको जोइन्ट प्रोग्रामहरूमा एउटा मण्डली कति खटिराखेका हुन्छ, बाँकी मण्डलीहरू क्रियाशील हुन सकिराखेका हुँदैन। फेरि पनि म भन्छु, यहाँ दोषियोलाई भने होइन, तर बाइबलले भन्छ बलियो परिवार भनेको त्यस्तो परिवार हो जसका सबै सदस्यहरू एकदमै क्रियाशील छन्, जिम्मेवार छन्। मलाई लाग्छ यसमा पनि हामी चुकेको छ। So we are just reflecting. कृपया यो दोषिउने हिसाबले होइन, मैले भने यो ऐनालाई हामी हेर्दैछौँ आज। सो आफैलाई सोधौँ, म साँच्चै यो सङ्गतिमा म क्रियाशील भइराखेको छ कि छैन? अझ पनि समय बाँकी छ हामीसँग आज दिनभर। सो है, यो हाम्रो परिवार कतिको बलियो परिवार छ हामी देखाउने प्रयास गर्नेछौँ, देखाउनको लागि होइन, तर है यो प्रभुको वचनलाई आज हामी विचार गर्दैछौँ। अर्को तेस्रोमा आत्मिक अभ्यास भएको परिवार। यदि हामीमा प्रार्थनाको जीवन छैन, तपाईँ क्युटी गर्नुहुन्न, बाइबल पढ्नुहुन्न, होइन, अनलाइन अथवा अफलाइन सङ्गतिहरूमा तपाईँ समावेश हुनुहुन्न, यो आत्मिक अभ्यास तपाईँले मैले गरेको छैन भने हाम्रो परिवार बलियो छैन, व्यक्तिगत रूपमा अनि सामूहिक रूपमा। हाम्रो नामेङमा एक दुईजना साथीहरूले जिम गर्नुहुन्छ, उहाँले डेली एक्सर्साइज गर्नुहुन्छ। यस, होइन, यो शरीरको लागि जसरी हामीलाई डेली एक्सर्साइज खाँचो छ, त्यस्तै गरी आत्माको लागि, हाम्रो प्राणको लागि आत्मिक अभ्यासहरू हामी कतिको गरिराखेका छौँ? सो यो एउटा बलियो परिवारको अर्को एलिमेन्ट हो। र फाइनल, धेरै छ, मैले बस आज सीमित मात्र ल्याएको। अन्तिममा पवित्रता अभ्यास भयो। हाम्रो फ्यामिलीभित्र पवित्रतालाई हामीले अभ्यास गरेका छौँ त? बाइबलले के भन्छ? येशू ख्रीष्टले दाग र चाउरी नभएको तेजस्वी परिवार, चर्च, येशू ख्रीष्टले प्रस्तुत गर्नुहुन्छ। उहाँले अन्तमा हामीलाई उहाँले दुलही भन्नुभएको छ। अल्टिमेटली पिताले जति दिनुभएको छ येशूलाई मण्डलीभित्र, त्यो मण्डलीलाई येशू ख्रीष्टले एक दिन प्रस्तुत गर्नुहुन्छ। पिता, तपाईँले दिनुभएको चर्च म तपाईँलाई दिँदैछु, एकदमै दाग चाउरी नपरेको तेजस्वी चर्च म तपाईँलाई हस्तान्तरण गर्दैछु। येशू ख्रीष्टले एक दिन त्यो गर्नुहुन्छ। त्यही हस्तान्तरण गर्नुभन्दा अगाडि उहाँले जम्मा गर्दै हुनुहुन्छ विश्वव्यापी मण्डलीलाई, चाउरी दाग नभएको तेजस्वी मण्डली उहाँले एक दिन पितालाई दिनुहुन्छ। त्यही क्षणको लागि हामी कुरेर बसिरहेका छौँ। सो त्यसको लागि हामी रेडी हुनुहुन्छ। त्यो स्पिरिचुअल अभ्यास भएको मण्डली परिवार चाहिँ बलियो मण्डली। दुईटा प्रश्न, Are we a member of God's family? के हामी साँच्चै यो परिवारको सदस्य भइसकेको हो? छैन भने welcome. परमेश्वरले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ यो परिवारभित्र उहाँलाई अब्बा भन्नलाई, एउटा इन्भिटेसन। अब यदि तपाईँ भइसकेको हो भने, are we living as a member of God's family? जसलाई यो कन्फिडेन्स छ, म त यो फ्यामिलीभित्र आइसकेँ भने, तपाईँ साँच्चै त्यस्तै अघि भने जस्तो होइन, त्यो उडन्त पुत्र जस्तो दाइ होइन, जो भाइ आउँदाखेरि खुसी हुन सक्छ, जसलाई भाइ बहिनीको मतलबै छैन कतै, त्यस्तो लाइफ जिरहेका छौँ कि as we living truly as a member of God's family? यो दुईटा प्रश्न है त। Are we member of God's family or are we living as a member of God's family? हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गर्नेछौँ।